गएको भदौ 5 गते बागमती प्रदेश स्तरीय परामर्श समितिको बैठकमा भर्खरै मात्र सरकारबाट बाहिरिएका पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका थिए, सरकारमा हामी तत्काल जाँदैनौँ, सरकारमा जाँदै नजाने भन्ने नीति चाहिँ होइन, तर हामीले सरकारलाई प्राथमिकतामा राखेका छैनौँ। काङ्ग्रेस एमाले भित्रको अहिलेको छाँटकाँट हेर्दा धेरै अगाडि जाने देखिँदैन। उनले काङ्ग्रेस एमालेका नेताहरूलाई बुझ्दा लामो समयसम्म मिलेर सरकार चलाउन नसक्ने बताएका थिए। प्रचण्डको अभिव्यक्ति आएको 2 साता पनि पुगेको छैन, तर त्यसयता सत्तारूढ गठबन्धन भित्रैबाट सरकारका काम कारबाही र मन्त्रीहरूको राजीनामा माग हुन थालेपछि भने गठबन्धन नै धरापमा पर्ने त होइन भन्ने संकेतहरू देखिन थालेका छन्। पछिल्लो समय सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा विभिन्न नेताहरूले सरकारमा रहेर काम गर्न असहज भएको अनुभव अनि संसदमा सरकारप्रति नै खबरदारीका आवाजहरूले भित्रभित्रै केही त पाकिरहेको छैन भन्ने संकेत देखिएको छ। आज मात्रै नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले सरकार गलत बाटोमा चलिरहेको भन्दै यही तरिकाले सरकार अघि बढेमा व्यवस्था सङ्कटमा पर्न सक्ने चेतावनी दिए। यो प्रधानमन्त्री ओलीमाथिको ठूलो प्रश्न थियो। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्ने क्रममा उनले यथास्थितिमै सरकार अगाडि बढिरहे व्यवस्था, नेतृत्व र मुलुकमाथि नै सङ्कट आउन सक्ने बताए। संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि आफू 5 वर्ष जेल बसेको बताएका भण्डारीले नेतृत्वको असक्षमताको भारी अब बोक्न नसकिने पनि बताएका छन्। यही तरिकाले सरकार जान्छ भने लोकतान्त्रिक व्यवस्थामाथि नै सङ्कट निम्तिन्छ, त्यसबेला सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। उनले भने, त्यसकारण सरकारले गफ होइन काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका लागि लडेको व्यक्ति हुँ, 5 वर्ष जेल बसे, पिटाइ पनि खाएँ, तर नेतृत्वको इच्छा शक्ति नहुँदा काम गरौँ भन्दा पनि हामीले जवाफ दिनुपर्ने, यो भारी अब हामी बोक्न सक्दैनौँ। भण्डारीले निर्माण व्यवसायीले सरकारी भुक्तानी नपाउँदा विकास रोकिएको पनि बताए। उनले व्यवसायीहरूको 1 अर्ब निकासा गरिदिने हो भने कर स्वरूप सरकारकै कोषमा 38 करोड बढी रकम आउने जिकिर पनि गरे। अहिले ओली नेतृत्वको सरकारमा भौतिक पूर्वाधार मन्त्रालय एमालेको भागमा रहेको छ। देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री रहेका छन्। यस्तै भण्डारीले एमालेकै भागमा रहेको अर्थमन्त्री विष्णु पौडेलतर्फ लक्षित गर्दै सरकारले अर्थतन्त्र चलायमान बनाउनै नचाहेको जिकिर गरे। बैंकमा पैसा थुपारेर सरकार बसेका कारण अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको दावी भण्डारीको छ। भण्डारीले यसो भन्नु अघि आजै नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका सांसद रामहरि खतिवड़ाले नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्ने भनी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाए। विशेष समयमा बोल्दै उनले मन्त्रीहरूले बोल्दा जिब्रोमा ब्रेक लगाउन आवश्यक रहेको बताउँदै सञ्चार मन्त्री गुरुङको अभिव्यक्तिबारे संसदलाई जवाफ दिन माग गरेका छन्। उनले भने, सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई म अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ ब्रेक लगाउनु पर्ने हो लाग्दै गर्ला, तर मन्त्रीहरूले जिब्रोमा ब्रेक लगाएर बोलियोस्, यसको जवाफ संसदमा दिइयोस्। सत्तारूढबाटै सञ्चार मन्त्रीको अभिव्यक्ति विरुद्ध आवाज उठाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले समेत मन्त्री गुरुङको अभिव्यक्तिप्रति प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले सरकारको प्रवक्ताको अभिव्यक्तिपछि वाक स्वतन्त्रता र लोकतन्त्र कहाँ छ भन्दै प्रश्न गरे। उनले भने, लोकतन्त्रको 5वटा सिद्धान्तको एउटा आधारभूत सिद्धान्तमा वाक स्वतन्त्रता पर्दछ। प्रहरी संगठनको प्रमुखले आफ्नो संगठनभित्रको चुनौतीको विषयमा केही बोल्नुभयो। सरकारको प्रवक्ता र मन्त्रीले त्यसको जिब्रो थुतिदिन्छु भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र? हामीलाई त्यही दलका पाका केही अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भन्ने अनुरोध छ। आफ्नै मन्त्री परिषदका सदस्यलाई सिकाउनुहोस्। मन्त्री गुरुङको अभिव्यक्तिलाई लिएर आजै नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले विज्ञप्ति जारी गर्दै उनलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। देशको शान्ति सुरक्षा कायम गर्ने जिम्मा लिएको प्रहरी संगठनका प्रमुखलाई सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीबाट सार्वजनिक स्थलमा अपशब्द व्यक्त गरेकोमा त्यसको घोर भत्सना गर्दै प्रधानमन्त्रीले मन्त्री गुरुङलाई बर्खास्त गर्न आह्वान गर्दछु। भण्डारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो अभिव्यक्तिको कारण शान्ति सुरक्षामा भविष्यमा कुनै तलमाथि हुन आएमा त्यसको जिम्मेवारी स्वयं सरकार र प्रधानमन्त्रीको हुने कुरा व्यक्त गर्न चाहन्छु। सत्तारूढ दलभित्रैबाट मन्त्रीको राजीनामा मागिएको यो कदमलाई सरकार सञ्चालनमा असन्तुष्टिको कारकका रूपमा विश्लेषण गरिएको छ। गत शनिबार पोखरामा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले प्रहरी समायोजन सम्बन्धी विषयमा सोधिएको प्रश्नमा जवाफ दिँदै आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्ति विवादमा परेपछि मन्त्री गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बोल्दा शब्द चयनमा ध्यान दिन सचेत गराएका थिए।